27 नक्षत्र दुई पक्ष र 12 राशि पनि यही जन्मे। 27 नक्षत्र दुई पक्ष र 12 राशि पनि यही जन्मे। अनेक जात जाति संस्कृति र भाषा भाषी पनि यही जन्मे। बुद्धको शान्ति भूमि भनेर हेप्न नखोज्नु मेरो देशलाई। बुद्धको शान्ति भूमि भनेर हेप्न नखोज्नु मेरो देशलाई। बुद्धकै भूमिमा जन्मिए जस्ता रक्त प्यासी पनि यही जन्मे। अनेक जात जाति संस्कृति र भाषा भाषी पनि यही जन्मे। बन्दको हल्ला सुन्दै सटर बन्द गर्ने कायरहरू देखेर नझुक्किनु होला। बन्दको हल्ला सुन्दै सटर बन्द गर्ने कायरहरू देखेर नझुक्किनु होला। भक्ति थापा र अमर सिंह जस्ता साहसी पनि यही जन्मे। अनेक जात जाति संस्कृति र भाषा भाषी पनि यही जन्मे। अनपढ पिछडिएको र खुट्टा तान्ने संस्कृति मात्र सत्य होइन हाम्रो। अनपढ पिछडिएको र खुट्टा तान्ने संस्कृति मात्र सत्य होइन हाम्रो। अरे भानुभक्त र भानुभक्त बनाउने घाँसी पनि यही जन्मे। अनेक जात जाति संस्कृति र भाषा भाषी पनि यही जन्मे। 27 नक्षत्र दुई पक्ष र 12 राशि पनि यही जन्मे। धेरै धेरै धन्यवाद। यहाँहरूले मलाई यो अवसर प्रदान गर्नुभयो, अत्यन्तै धेरै कृतज्ञ छु। आज पब्लिक स्पिकर भएको नाताले तपाईँले मलाई यहाँ बोलाउनु भएको हो, त्यसकारण तपाईँलाई छोटो एउटा पब्लिक स्पिचको डेमो सुनाउन मन लागेको छ। अघि विवेकले पनि भन्दै हुनुहुन्थ्यो, दाइ पेट्रोटिक स्पिच दमदार जानुपर्छ है भनेर। आज मैले बोल्ने विषयको शीर्षक छ विद्यार्थी र राजनीति। आज लिडरसिपको ट्रेनिङ पनि हुँदै थियो, विद्यार्थी र राजनीति। आज म यो स्टेजमा बोल्न पाउँदा, उभिएर बोल्न पाउँदा असाध्यै धेरै गौरव महसुस गरिरहेको छु। आज म यो स्टेजमा उभिएर बोल्न पाउँदा असाध्यै धेरै गौरव महसुस गरिरहेको छु, किनकि यो स्टुडेन्ट्स राइजिङ टिमले आयोजना गरेको कार्यक्रम हो र स्टुडेन्ट्स राइजिङ टिम अहिलेसम्ममै मैले जीवनमा भेटेको एकमात्र वास्तविक विद्यार्थी सङ्गठन हो। वास्तविक विद्यार्थी सङ्गठन। यो देशमा विद्यार्थीहरूको नाममा धेरै सङ्गठनहरू खुले, तर कुनै सङ्गठन विद्यार्थीका हुन सकेनन्। विद्यार्थीका नाममा पार्टीका झन्डा हल्लाउने मात्रै भए। नारा विद्यार्थीको लगायो, व्यवहारमा पार्टी जिन्दाबाद। चुनावभरि विद्यार्थी भजायो, व्यवहारमा पार्टी जिन्दाबाद। टियुको रिजल्ट 3 वर्षसम्म नआओस्, व्यवहारमा पार्टी जिन्दाबाद। मतलब छैन सरकारी विद्यालय र निजी विद्यालयमा जतिसुकै ठुलो खाडल होस्, पार्टी जिन्दाबाद। पार्टीले कामरेड र काङ्ग्रेस दुवै थरीका विद्यार्थीहरूप्रति लक्षित छ मेरो यो भनाइ। पार्टीले सङ्केत गरुन्जेल साथीहरू पार्टीले आदेश दिएपछि लिपुलेख हेर्न गए, भारतको राजदूतावास पनि हेर्न गए, घुम्न गए। कालापानी र लिपुलेखको विषयमा निकै चर्के, काठमाडौँका सडकहरू निकै थर्के। कालापानी र लिपुलेख त अझै पनि बिच्चिएका छन्। कहाँ छन् ती विद्यार्थी सङ्गठनहरू? साथीहरू एकैछिन आत्तिए, एकैछिन तातिए, खै के के केलाए, एकैछिनमा सेलाए, सायद भ्यालेन्टाइन डे आउँदैछ भनेर तयारी गर्दै होला। आज विद्यार्थी र राजनीतिको कुरा गरिरहँदा भाउजूले भन्नुभयो, कविता भाउजूले भन्नुभयो कि राम्रा मान्छेहरू राजनीतिमा आउनुपर्छ तब न देश बन्छ। हो सत्य हो, म उहाँको कुरासँग सहमत छु। आज हामी डाक्टर बन्न चाहन्छौँ, इन्जिनियर बन्न चाहन्छौँ, पाइलट बन्न चाहन्छौँ, प्रोफेसर बन्न चाहन्छौँ, तर राजनीतिमा आउन चाहँदैनौँ। किन? किनकि हामी भन्छौँ राजनीति खराब हो, राजनीति धमिलो पेसा हो। हो, हामीले यही राजनीति खराब भन्नाले गर्दा सबभन्दा धराप र बेइमान मान्छेहरू राजनीतिमा आए। भयभरका तस्कर, ठेकेदार र नाम चलेका दलालहरूलाई हामीले माननीय सम्मको कुर्सीमा पुर्याइदियौँ। अहिले कता कता समाचार आउँछ, फलानु वडा अध्यक्षले क्रसर खन्दैछ अरे, फलानु वडा अध्यक्षले के गरोस्? मैले एउटा समाचार सुने, उता पश्चिम नेपालतिर मनाङतिर एकजना सभासदले पड्काइदिएछन् एउटा खेलकुद अध्यक्षलाई। अनि मानिसहरूले मलाई भने, ए रमेश, सभासदले त्यसरी पड्काउनुहुन्छ? मैले भने सभासद भएर पड्काएको होइन, पड्काउने मान्छेलाई सभासद बनाइदिएपछि पड्काउँछ। उनको गल्ती होइन, उनको गल्ती होइन, किनभने बाघले घाँस खाँदैन, खरायोले मासु खाँदैन। बाघलाई गाउँमा ल्याएर भित्र्याउने अनि त्यही बाघले मान्छे खायो भनेर सराप्ने हाम्रो गल्ती हो। हामीले मान्छेको चरित्र नहेरिकन, मान्छेको मार्ग चित्र नहेरिकन, उसको जीवनशैली नहेरिकन केवल झन्डा हेरेर झन्डा हेरेर हामीले जोसुकैलाई पनि निर्वाचित गराइदियौँ। परिणाम वडाध्यक्षहरू कोही कुखुरा चोर्ने, कोही केटी बेच्ने, कोही बालुवा खन्ने, कोही डोजर ल्याउने। यो सब तपाईँ र हामीले गर्दा भएको हो। त्यसकारण हामीले यसलाई स्वीकार्नुको विकल्प छैन। हामी राजनीतिमा जान चाहँदैनौँ, राजनीति खराब। हामीलाई त साँच्चै भन्ने हो भने देशमै बस्नु छैन, देशमै बस्नु छैन। अहिले यहाँ उपस्थित भएका साथीहरू, तपाईँहरू जो जो मेरो भाषणमा ताली बजाउँदै हुनुहुन्छ नि, तपाईँहरूमध्ये धेरैजना अस्ट्रेलिया र अमेरिका जाने सपना देख्दै हुनुहुन्छ। छातीमा हात राखेर भन्नुहोला, तपाईँहरूमध्ये धेरैलाई अस्ट्रेलियामा भेटिनेवाला छ, अमेरिकामा भेटिनेवाला छ अबको 5 वर्षपछि। हामी सर्टिफिकेटै यसकारण जम्मा गर्दैछौँ कि एब्रोडमा राम्रो जागिर पाउन सकौँ। हामी ट्यालेन्टेड नै यसकारण बन्दैछौँ कि विदेशमा गएर टेम्पोररीली होइन, पर्मानेन्टली अस्ट्रेलिया र अमेरिकातिर सेटल हुन सकौँ। निकै स्वादले ताली बजाउनु भयो, यसको अर्थ यो धेरैको जीवनसँग मिल्छ। जबकि हामी सर्टिफिकेट नै अस्ट्रेलियामा सेटल हुनका लागि बनाउँदैछौँ भने, अस्ति मेरो एकजना साथीले पनि सुनायो, यो देशमा सरकारी छात्रवृत्तिमा पढेका डाक्टरहरू भन्छन् रे, हामी ट्यालेन्ट भएर पो स्कलरसिप पाएको त, हामीले देशमै सेवा गर्नुपर्छ भन्ने के छ? आफ्नै आमालाई क्यान्सर हुँदा काम नलाग्ने ट्यालेन्ट छोरो ट्यालेन्ट होइन, कुपुत्र हो। र त्यस्ता तुच्छ ट्यालेन्टेडहरू हामीलाई चाहिँदैन। त्यसरी नै तपाईँ र हामी पनि आज सर्टिफिकेट त जोडिरहेका छौँ, तर यही सर्टिफिकेट सँगसँगै एब्रोडतिर जाने सपना पनि छोडिरहेका छौँ। एउटा पुस्ताले त्याग नगरिकन देश बन्दैन। राष्ट्रभक्तिको ताल, राष्ट्रभक्तिको भाषणमा यसरी यसरी ताली बजाएर मात्र देश बन्दैन। यदि देश बनाउने हो भने तपाईँको र मेरो पुस्ताले आफ्नो सुख त्याग्न सक्नुपर्छ। तपाईँको र मेरो पुस्ताले देशको लागि थोरै सुखहरूमा सम्झौता गर्न सक्नुपर्छ। धेरैले भनेको सुन्छु म, धेरै ठाउँमा भनेको सुन्छु, देश सकियो, देश खत्तम भयो। के खत्तम भयो देश? कहाँ खत्तम भयो देश? देश खत्तम भएको होइन, त्यो मान्छेको सोच खत्तम भएको हो। यहाँ कोही भोकमरी लागेर मरेको छ? कसैले कसैको घर सिरियामा जसरी जलाएको छ? आकाशबाट बम खसेको छ? संसारमा एउटा मात्रै अर्को देश त्यस्तो देखाइदिनुहोस् जहाँ बिहानै उठेर, बिहान 9 बजे 10 बजेतिर उठेर आङ तान्दै बिस्तारै गएर मुख धोएर आमाले पकाइदिएको खाना खपाखप खाएर त्यही थालमा चुठेर दिनभरि बरालिएर क्यारम बोर्ड खेलेर रात परेपछि फेरि घरमा आएर खत्तम भयो यार यो देश। अर्को कुनै देश छ यसो भन्न पाइने? अमेरिकामा एक महिना काम नगरिकन मान्छे बाँच्दैन। तर हाम्रो सोचै कस्तो भयो कि हाम्रो देश खत्तम भयो, हाम्रो देश सकियो। हाम्रो नकारात्मक सोचको कारणले हामी राजनीतिमा जान चाहँदैनौँ। त्यसो भए राजनीतिमा कोही पनि नजाने हो भने राजनीतिज्ञहरूले बेइमानी गरे भनेर किन सराप्ने? सौन बेइमानी गरेको सौ लुट्न दिउँ, छोडिदिउँ। हामीलाई त्यहाँ जानु नै छैन भने नजाने गाउँको बाटो किन सोध्ने? तर होइन, संसारको जुन जुन देश बनेको छ त्यो राजनीतिज्ञले नै बनाएको छ। देश बनाउनलाई राजनीतिज्ञ नै चाहिन्छ। त्यही भएर म त भन्छु, यो देशका जो जो मान्छेहरू देशै फर्किने गरी राजनीतिज्ञलाई सराप्छन् ती सब राजनीतिमा जानुपर्छ। त्यो हिम्मत राख्नुपर्छ। तपाईँहरूले आजको यो लिडरसिप ट्रेनिङबाट सायद यही शिक्षा पाउनुभयो होला। मलाई विश्वास छ अब यहाँ भविष्यको यदि एकजना पनि राजनीतिज्ञ यो ट्रेनिङबाट उत्पादन भएछ भने आजको हाम्रो तालिम सफल भएको रूपमा बुझ्नुपर्छ। अहिले एमएमसी सम्झौताको निकै चर्चा हुँदैछ यो देशमा। एमएमसी भनेको के हो रमेशजी? अघि पनि मलाई केहीले प्रश्न गर्नुभयो, म अझ अध्ययन गर्दैछु, विस्तृत कुराहरू म केही समयपछि फेसबुक लाइभमा राखौँला। तर एमएमसी सम्झौताको निकै चर्चा छ अहिले। मिलेनियम च्यालेन्ज कर्पोरेसन अमेरिकाले गर्न लागेको 500 मिलियन डलरको सहयोग। एउटा कुरा चाहिँ त्यो एमएमसीको धारामा लेखिएको रहेछ, त्यो के भने नेपालको कानुन र संविधानको कुनै धारा यदि एमएमसीको धारासँग बाझियो भने कानुन र संविधानको त्यो धारा खारेज हुन्छ र एमएमसीको धारा लागू हुन्छ। ए मेरो देशको संविधानभन्दा 500 मिलियन डलर ठुलो, मेरो देशको लोकतान्त्रिक संविधानसँग 500 मिलियन डलर साट्न पाइन्छ? संविधान स्वाधीनता भनेको राष्ट्रको शिर हो र विकास निर्माण भनेको फगत त्यो शिरमा लगाउने औषधि वा स्याम्पू जस्तो मात्रै हो। स्याम्पू ठुलो होइन, शिर ठुलो हो।
सहयोग ठुलो होइन, स्वाधीनता ठुलो हो। त्यसकारणले यदि 500 मिलियन डलरसँग हाम्रो स्वाधीनता, हाम्रो राष्ट्रको संविधान साट्ने हो भने हाम्रा सर्वोच्च नेताहरूले, अहिले यहाँ कविता भाउजू यतै हुनुहुन्छ, अहिले कविता भाउजूलाई भनेपछि यो कुरा काङ्ग्रेस प्रवक्ता विश्वप्रकाश शर्मासम्म पुग्नेछ। म कामना गर्छु कि मेरो यो भनाइ कामरेड र काङ्ग्रेस दुवै थरी केन्द्रसम्म पुगोस् कि हाम्रो संविधानभन्दा एउटा विदेशी सम्झौतालाई ठुलो बनाउने अधिकार कसले दियो? कसले दियो? त्यसकारणले संविधानसँग साटेर वैदेशिक सहयोग चाहिएला, तर हाम्रो कानुनसँग साटेर, संविधानसँग साटेर स्वीकार गर्न सकिँदैन। हाम्रो संविधानभन्दा एमएमसी सम्झौता ठुलो हुने, एमएमसीलाई फेरि संसदमा एकचोटि अनुमोदन गरेपछि छलफलमा ल्याइन नपाइने, म त दोधारमा पर्छु कहिलेकाहीँ। ए बाबा, मेरो देशको संसद चाहिँ मेरो प्रतिनिधि हो कि एमसिसी चाहिँ मेरो प्रतिनिधि हो? त्यसकारणले एमसिसी सम्झौता संविधानभन्दा ठुलो हुने, संसदमा एकचोटि अनुमोदन भएपछि फेरि छलफलमा ल्याउन नपाइने, सबै सम्झौताको व्याख्या अमेरिकनहरूले नै गर्ने हो भने हाम्रा नेताहरूले जिब्रोमा जनताको लागि करेन्ट खाए भन्ने शेरबहादुर देउबाले, 14 वर्ष जेल भोगे भन्ने हाम्रा प्रधानमन्त्रीले, हाम्रा प्रत्येक देशको लागि मरिमेट्छौँ भन्ने राष्ट्रवादी नेताहरूले यो घोषणा गर्नुपर्छ कि नेपालको संविधानको मूल्य 500 मिलियन डलर हो। हामीले 500 मिलियन डलरमा नेपालको संविधान बिक्री गर्न तयार भयौँ भनेर घोषणा गर्न सक्नुपर्छ। र यदि घोषणा गर्न सक्दैनन् भने यो सम्झौतालाई तुरुन्तै संशोधन गर्नुपर्छ। बिजुली चाहिन्छ, सडक चाहिन्छ, तर मेरो टाउको मूल्यमा होइन। तर हामी सबै यो कुरा सुनिरहेका छौँ। अहिले एकैछिन हामीलाई असाध्यै धेरै चाख लागिरहेको छ। हो, यसले ठिक कुरा गर्यो, अहिले हामी सबै यही भन्छौँ। तर घरमा गएपछि टिभी खोलेर भिडियोहरू हेर्न थालेपछि, मोबाइलमा टिकटकतिर आँखा फेर्न थालेपछि राष्ट्र यस्तै त हो, देश यस्तै त हो। म केही प्रश्नहरू तपाईँहरूलाई सोध्न चाहन्छु। मेसीको जर्सी लगाउने मेरा प्रिय भाइहरू, मेसी र रोनाल्डोको जर्सी त खुब लगाइयो, कुनै दिन खुसी भइयो नेपाली क्रिकेट टिमको जितमा? टिकटकमा नाचेर भिडियो बनाउने मेरा प्रिय बहिनीहरू, टिकटकमा नाचेर भिडियो बनाउने मेरा प्रिय बहिनीहरू, कुनै दिन टिकटक बनाइयो कालापानीको गीतमा? आजको यो स्पिच सुनेर जाँदा तपाईँहरूले आफ्नो घरमा पुगेर आफ्नो आत्मालाई सोधेर छातीमा हात राखेर नढाँटिकन समीक्षा गर्नुहोला। मेरा प्रिय भाइहरू, कतै तपाईँ पनि भविष्यमा कुनै डिबी परेकी बेबी खोज्ने सपनामा त हुनुहुन्न? हामीलाई अहिले एमसिसीका कुराहरू सुन्दा अमेरिकासँग खुब रिस उठ्छ, पश्चिमा वेस्टर्न वर्ल्डसँग खुब रिस उठ्छ, तर फेरि जब डिबी खुलेको खबर आउँछ नि, ठन्डा हुन्छ सबै, रिस ठन्डा। मेरा प्रिय बहिनीहरू, तपाईँहरू पनि यो समीक्षा गर्नुहोला, कतै तपाईँको परिवार कुनै एनआरएनलाई ज्वाइँ नारायण बनाएर तपाईँलाई अस्ट्रेलियाको टिकट कटाइदिने सपनामा त छैन। ऐश्वर्या राय मनपर्छ कि श्रृङ्खला खतिवडा? साँच्चै सचिन तेन्दुलकर बेस्ट कि पारस खड्का? यदि यो कुरा तपाईँले आत्माबाट बोल्नु भएको हो भने म विश्वास गर्न सक्छु कि आजको पुस्ता देशभक्त हुँदैछ, राष्ट्रप्रेमी हुँदैछ। र यो राष्ट्रप्रेमी पुस्ता जब राजनीतिमा आउनेछ, जब यो राष्ट्रप्रेमी पुस्ता लिडरसिपमा आउनेछ, तब जुनसुकै भ्रष्टले, जुनसुकै दलालले, जुनसुकै माइका लालले रोके पनि देश बन्छ, बन्छ, बन्छ। यो तपाईँलाई मेरो पब्लिक स्पिचको डेमो थियो। तपाईँलाई कस्तो लाग्यो? अब थोरै बोलेर, समय हामीसँग असाध्यै धेरै कम छ। यो चाहिँ सायद युट्युबमा राख्ने खालको भिडियो नबन्न पनि सक्छ। मोटिभेसनल स्पिच तपाईँलाई दिनुहोस् भनेर भन्नुभएको थियो मलाई विवेक भाइहरूले। म तपाईँलाई धेरै कुरा भन्न चाहन्न, किनकि अलिकति त म थाकी पनि सकेँ, अलिकति समय पनि थाकिसकेँ। त्यस कारणले तपाईँलाई के लाग्छ, मान्छेको सफलता भनेको के होला? What is success? पैसा कमाउनु हो, घर बनाउनु हो, गाडी किन्नु हो, के हो त त्यसो भए सफलता भने के हो? हामीले बुझ्ने कुरा चाहिँ के हो भने सफलता भनेको नर्मल्ली घर, गाडी अथवा इज्जत प्रतिष्ठा होस्, मान्छेहरूले तपाईँलाई चिनुन्, तपाईँको परिवार सुखी होस्, तपाईँ यसो हिँड्दाखेरि ओहो फलानुजी भनेर मान्छेहरूले हात मिलाउन्, भेटुन्, हेरुन्, तपाईँको परिवारलाई कुनै खालको दुःख नहोस्, यही होइन त सफलता? तर सफलतालाई कसरी नाप्ने त? बिल गेट्ससँग 52 अर्बको सम्पत्ति छ, रमेश प्रसाईसँग त 52,000 पनि छैन होला ब्याङ्क एकाउन्टमा। त्यसो भए को बढी सफल हो त? एउटा करोडपतिसँग करोडौँको सम्पत्ति हुन्छ र एउटा गरिबसँग सम्पत्ति हुँदैन। एउटा रिक्सावाल, ठेलावाल, जसको उदाहरण अघि हाम्रो भाउजूले दिनुभयो, उहाँहरूसँग त्यो करोडपतिसँग जस्तो सम्पत्ति हुँदैन। त्यसको अर्थ के उहाँहरू असफल हो त? मैले धेरै करोडपतिहरूको बारेमा सुनेको छु जसको घरमा यति तनाव छ कि उनीहरूलाई निन्द्रा लाग्दैन, निन्द्रा नलागेर स्लिपिङ ट्याब्लेट खान्छन्। मैले धेरै करोडपतिहरूको बारेमा सुनेको छु जसका छोराछोरीहरू लागु औषधमा फँसेका छन्, जसका छोराछोरीहरूले आत्महत्या गरेका छन्, डिप्रेसनमा परेका छन्। के ती मान्छेहरू सफल हुन् त? म गौरव गर्छु कि मलाई राति असाध्यै मिठो निन्द्रा लाग्छ। म निदाइसकेपछि मेरा साथीहरू के भन्छन् भने यो निदाउनुभन्दा पहिला नै निदाइसक्नुपर्छ, नत्र यसले फेरि खर्राटा लिएर सुत्न दिँदैन। मलाई असाध्यै धेरै गौरव लाग्छ। जो मान्छेसँग पैसा छ त्यो बढी सफल हो कि जो मान्छेलाई निन्द्रा लाग्छ त्यो सफल हो? त्यसकारण सफलता भनेको अरू केही पनि होइन, केही होइन सफलता भनेको। सफलता भनेको यो हो कि तपाईँ आफूदेखि कति खुसी हुनुहुन्छ, तपाईँ आफूदेखि कति सुखी हुनुहुन्छ, र त्यो सुखी हुनको लागि तपाईँले केही गर्नु पर्दैन, तपाईँ आफूलाई मन परेको काम गर्नुहोस्। जब कुनै पनि काम तपाईँ अर्काको प्रेसरमा गर्नुहुन्छ नि, तब तपाईँ कहिले खुसी हुन सक्नुहुन्न। सफलता भनेको केही होइन, तपाईँको वरिपरि भएका चिजहरूलाई तपाईँले कसरी म्यानेज गर्नुहुन्छ त्यति मात्रै हो जम्मा सफलता भनेको। तपाईँको परिवारसँग तपाईँको सम्बन्ध राम्रो हुनु पर्यो, तपाईँले गरिरहेको काम राम्रो हुनु पर्यो र तपाईँ आफ्नो ठाउँमा खुसी हुनु पर्यो। खुसी हुनको लागि के गर्ने? केही गर्नु पर्दैन। खुसी हुनको लागि आफूमा कुनै प्रकारको प्रेसर नल्याउनुहोस्, कुनै प्रकारको दबाब सृजना नगर्नुहोस्। तपाईँले त्यही गर्नुहोस् जुन तपाईँलाई गर्न मन लागेको छ। धेरैजना मान्छेहरू आउँछन् तपाईँलाई रोक्ने, धेरैजनाले भन्छन् तँ यो गर्न सक्दैनस्, कहाँ हुन्छ हौ यो, हुँदैन, कहाँ गर्न सक्छ, हावा कुरा हो। धेरैजना आउँछन्। सुरुमा मलाई पनि यसो भन्नेहरू धेरै थिए। रेडियोमा काम गर्छु, ए त कसरी गर्न सक्छस्, पत्र पढ्नुपर्छ, के गर्नुपर्छ, फोन उठाउनुपर्छ। म राम्रो बोल्छु नि, कसरी बोल्छ, के बोल्नुपर्ने, कता बोल्नुपर्ने, रेडियोमा बोल्नुपर्ने, सक्दैनस् त। मैले रेडियोमा यसरी काम गरेँ कि म र मेरो साथी जीवन विष्टले रेडियोमा काम गरेको एक महिनामा हामीलाई त्योभन्दा ठुलो अर्को रेडियोबाट निम्तो आयो र हामी प्रोजेक्टको प्रोग्राम चलाउन थाल्यौँ। म पब्लिक स्पिकरमा गएँ, मान्छेहरूले भने कहाँ हुन्छ, बडी ल्याङ्ग्वेज चाहिन्छ, यो हातको हाउभाउ चाहिन्छ, तेरो बडी ल्याङ्ग्वेज छैन, तैँले कसरी जित्छस् पब्लिक स्पिकर? 1100 मान्छेहरू थिए with full body language, but I won the public speaker and I am here in front of you. किनभने मैले के गरेँ भने सधैँ त रेडियोमा काम गर्न सक्दैनस्, कसरी गर्छ? Damn care, I will show you, I will show you. कसरी जित्छस् हौ त पब्लिक स्पिकर? हाउभाउ चाहिन्छ, यो चाहिन्छ, त्यो चाहिन्छ, आमामा तयारी गर्नुपर्छ। Damn care, I will show you. मेरो साथी जीवन विष्ट साक्षी छ, एकचोटि पनि आफ्नो स्पिच सुनाइनँ मैले आफै तयारी गरेँ। राई समाल ए र फाइनलमा पब्लिक स्पिकर हुने बेलामा अब हुन्छ नि त, अब त्यसले जित्यो भने त ल यार म के गर्नु होला तेरिका यार भन्ने खाले साथीहरू। एउटा साथीले के भन्यो भने लास्ट टाइम, यो युट्युबतिर नहालिदिनु होला है, बिचरा उसको पनि प्रेस्टिज हो। लास्ट टाइममा उसले के भन्यो भने रमेशजीलाई त होइन, रमेशजीलाई त पुरा सिम्पेथी देखाएर पनि नम्बर दिन्छ होला मान्छेहरूले भनेर भन्दै थियो। राजेश हमाल दाई त्यही हुनुहुन्थ्यो। मैले भने दाई म जति गर्छु त्यति दिनुहोस्, मलाई सहानुभूतिले दिएको, बिचरा भनेर दिएको एक नम्बर पनि चाहिँदैन। बरु बिचरा भनेर तपाईँले मलाई एक नम्बर दिनुभन्दा, बिचरा भनेर तपाईँले मलाई सिम्पेथाइज गर्नुभन्दा बरु म पब्लिक स्पिकर हारेर खुसीले काठमाडौँबाट फर्किन्छु। त्यतिखेर राजेश दाईले भन्नुभयो, तपाईँलाई कसले सिम्पेथाइज गरेको छ यार? परिणाम आज तपाईँको अगाडि छ। आफूसँग भएको कमजोरीलाई बिर्सिदिनुहोस्। मैले पब्लिक स्पिकरमा जाने बेलामा मसँग भएको कमजोरीलाई कहिले हेरिनँ। मेरो केमा समस्या छ? आँखामा? आँखाले बोल्ने हो र? बोल्ने आवाजले हो। मेरो आवाजमा कुनै समस्या छ? त्यस कारणले आफूसँग भएका कमजोरीहरूलाई बिर्सिदिनुहोस्, भुलिदिनुहोस् आफूसँग भएका कमजोरीहरूलाई।
जीवनजीले एकछिन क्षमा याचना गर्नुभएको छ, उहाँको कारणले रोकिएको भयो। आनन्दै छ होइन त नानी हो?
मैले भने, म फेरि आफ्नै टपिकमा जान चाहन्छु। मैले भने मलाई सिम्पेथाइज गरेको एक नम्बर पनि चाहिँदैन, किनकि मेरो आवाजमा कुनै समस्या छैन। अलि बुझ्ने मान्छेहरू चाहिँ के भन्छन् भने नि, अलि निकै बुझ्ने मान्छे हुन्छन् के, कोही कोही निकै जान्ने मान्छेहरू, निकै जान्ने मान्छेहरू चाहिँ के भन्छन् भने नि, रमेशजी तपाईँ यस्तो अशक्त भएर पनि यति राम्रो बोल्नुहुन्छ यार। अशक्त my foot, को अशक्त? को अशक्त? म अशक्त भइदिएको भए, म अशक्त भइदिएको भए, if I was disable, तपाईँहरू मलाई यत्रो बेरसम्म सुन्न पर्खिनुहुन्थ्यो? एउटा अशक्त र सशक्त भनेको चाहिँ कस्तो हो भने नि, अशक्त र सशक्त भनेको कस्तो हो भने, एउटा आकाशमा उड्ने चरालाई पोखरीमा फ्याँकिदिनुहोस्, पौडिन्छ कि डुबेर मर्छ? त्यो चरो त्यहाँ सशक्त भयो कि अशक्त? अब एउटा पोखरीको माछालाई उठाएर फेरि टुइँ माथि आकाशमा फालिदिनुहोस् त, उड्न सक्छ? माछाको अगाडि चरा अपाङ्ग, चराको अगाडि माछा अपाङ्ग, सब कुनै न कुनै रूपमा अपाङ्ग छौँ हामी। सबैको कुनै न कुनै समस्या छ। एकजनाले मलाई ठुलै कार्यक्रममा भन्नुभयो, रमेशजी तपाईँ अपाङ्ग भएर पनि तपाईँले यति राम्रो काम गर्नुभयो। मैले भने दाइ तपाईँले पनि माइक टाइसनको मुक्का थाम्नुहुन्न, त्यसकारण माइक टाइसनको अगाडि तपाईँ पनि अपाङ्ग हो। तपाईँले पारस खड्कासँग क्रिकेट खेल्न सक्नुहुन्न, त्यसकारण पारस खड्काको अगाडि तपाईँ पनि अपाङ्ग हो। मैले तपाईँलाई भन्न खोजेको कुरा के हो भने, र अन्तिममा फेरि एउटा कुरा भन्न चाहन्छु। मैले पब्लिक स्पिकर जितिरहँदा जुन सिम्पेथीको कुरा आयो, यदि त्यसरी नै सहानुभूतिले जित्ने भइदिएको भए नेपाल आइडल पनि म जस्तै मान्छेहरूले जित्थे, भोइस अफ नेपाल पनि म जस्तै मान्छेहरूले जित्थे, सारा संसारमा तपाईँ जस्तोको चान्स नै हुने थिएन सिम्पेथीले जित्ने भइदिएको भए। त्यस कारणले मैले बटम लाइन मेरो के हो भने, तपाईँलाई कमजोर ठान्नेहरूको कुरा छोडिदिनुहोस्, छोडिदिनुहोस् तपाईँलाई कमजोर ठान्नेहरूको कुरा, तपाईँलाई प्रेरणा दिनेहरूको मात्रै कुरा सुन्नुहोस्, पोजिटिभ कुरा सुन्नुहोस्, नेगेटिभ कुरा छोडिदिनुहोस् र आफ्नो कमजोरीलाई छोडिदिनुहोस्। ड्याम केयर, ड्याम केयर। तपाईँभित्र भएको पोजिटिभ पक्षलाई हेर्नुहोस्। तपाईँ केमा चाहिँ अरूभन्दा बढी अब्बल हुनुहुन्छ, केमा चाहिँ अरूभन्दा बढी सबल हुनुहुन्छ। जुन दिन तपाईँले यो कुरा भेटाउनुहुन्छ, मेरो दोस्त काउन्टडाउन त सुरु हो गई। केही होइन, केही होइन, खालि व्यवस्थापन मात्रै हो। खालि तपाईँले आफ्नो वरिपरिको वातावरणलाई व्यवस्थापन गर्नु मात्रै हो। हिजो यही काँकरभिट्टा हो, यही मेचीनगर हो, जहाँ मान्छेहरू मलाई गाडीतिर भेट्दाखेरि लाउ भाइ भनेर 5 रुपियाँ हातमा राखिदिन्थे। उनीहरू भन्थे कि 5 रुपियाँ हातमा राखिदिन्थे र भन्थे धर्म हुन्छ नि त उसलाई दियो भने, ए 5 रुपियाँले त चिया पनि आउँदैन यार। म सोच्थेँ कि उसले धर्म कमाउनको लागि मलाई पैसा दिइरहेको छ, म कति धेरै बिचरा भएको होला। आज तिनै मान्छेहरू यही मेचीनगर हो, तिनै पैसा दिने मान्छेहरू मलाई भेट्दा हात मिलाउँछन् र भन्छन्, रमेशजी तपाईँको भिडियो हेरेको, वाह क्या बोल्नुभएछ यार। यतिखेर मलाई उसले त्यति बेला दिएको त्यो 5 रुपियाँ फिर्ता गर्न मन लाग्छ, तर म मनैमा राख्छु। त्यसकारणले आफूलाई यदि तपाईँ हार्न दिन चाहनुहुन्न भने, यदि तपाईँ असफल हुन दिन चाहनुहुन्न भने, तपाईँ जति तपाईँलाई कसैले चिनेको छैन। तपाईँलाई के चाहिन्छ तपाईँलाई थाहा छ। यो सबै यो ट्रेनिङ टिप्स दिने, यो सबै तपाईँलाई प्रशिक्षण दिने, यो मान्छेले आफ्नो आफ्नो कुरा हाल्ने हो। यो बुद्धले सिकाएर बुद्धपछि कोही बुद्ध बनेको छ? जिजस क्राइस्टले शिक्षा दिएर क्राइस्टपछि कोही क्राइस्ट भयो? अनि ऋषिमुनिहरूले सिकाएर ऋषिमुनिको शिष्य पनि ऋषिमुनि नै बन्नुपर्ने। तर यो तपाईँले कति ग्रहण गर्नुहुन्छ त्यसमा भर पर्छ। त्यसकारण सबै कुरा तपाईँलाई थाहा छ। आफूलाई चिन्नुहोस्, आफ्नो शक्ति चिन्नुहोस् र सबैभन्दा पहिला तपाईँ खुसी हुनुहोस्। खुसीले आइडिया दिन्छ, आइडियाले हिम्मत दिन्छ र हिम्मतले तपाईँलाई सफलता दिन्छ। जय देश, जय मेचीनगर। धन्यवाद।